गृहमन्त्रीले दुर्गा प्रसाईंलाई पक्राउ गर्ने चेतावनी दिएपछि दुर्गा प्रसाईं डराएका छन् र दुर्गा प्रसाईं आफ्ना आन्दोलनका कार्यक्रमहरू स्थगित गरेका छन्। मङ्सिर 7 गतेदेखि गर्न आँटेका थिए दुर्गा प्रसाईंले देशव्यापी आन्दोलन र नेपाल बन्दको कार्यक्रमहरू गरेका थिए, तर गृहमन्त्रीले दुर्गा प्रसाईंलाई पक्राउ गर्ने चेतावनी दिएपछि दुर्गा प्रसाईंले आफ्नो आन्दोलनका कार्यक्रमहरू स्थगित गरेका छन् र आफ्ना आन्दोलनहरू उनले यथास्थितिमा राख्न र आफ्नो सबै आन्दोलनका कार्यक्रमहरू उनले बन्द गरेका छन् र नगर्ने भएका छन्। र दुर्गा प्रसाईंले आज नै गृहमन्त्रीको चेतावनी पछाडि गृहमन्त्रीको चेतावनी आएसँगै दुर्गा प्रसाईंले आज नै नयाँ दल खोलेका छन् र दुर्गा प्रसाईं पनि अब चुनावमा जाने भएका छन् र दुर्गा प्रसाईंले आज नयाँ पार्टी खोलेका छन् र उनको पार्टीको नाम नागरिक बचाउ पार्टी हो र आज दुर्गा प्रसाईंले पनि नयाँ पार्टी खोलेर अब चुनाव लड्ने भएका छन्। र दुर्गा प्रसाईंले मङ्सिर 7 गतेदेखि देशव्यापी आन्दोलन र नेपाल बन्दका कार्यक्रमहरू राखेका थिए र त्यो राखेसँगै गृहमन्त्रीले दुर्गा प्रसाईंलाई कडा चेतावनी दिएका थिए र बारम्बार वार्तामा बोलाएका थिए, तर दुर्गा प्रसाईंले नमानेको कारणले गर्दाखेरि गृहमन्त्रीले दुर्गा प्रसाईंलाई पक्राउ गर्ने योजना बनाइरहेका थिए र त्यो पक्राउ गर्ने योजना दुर्गा प्रसाईंले थाहा पाए पछाडि दुर्गा प्रसाईं डरले पछि हटेका हुन् र आफ्ना सबै आन्दोलनका कार्यक्रमहरू स्थगित गरेर अहिले चुनावमा जाने तयारी गरेका छन् र उनले आज नयाँ दल पनि खोलेका छन्, नागरिक बचाउ अभियान भन्ने दल उनले आज खोलेका छन् र अब दुर्गा प्रसाईं पनि चुनावमा लड्ने भएका छन्।